इतिहासमा प्रथम शहीदको गरिमामय स्थान प्राप्त गरेका लखन थापा मगरको जन्म 1891 इस्वी सम्वत 1834 हालको गोर्खा जिल्ला बुङकोट 4 काउले भर्याङ भन्ज्याङमा भएको थियो र उनको जन्म जुम्ल्या दाजुभाइका रूपमा भएको थियो। राम र लक्ष्मण दाजुभाइ मध्ये लक्ष्मण थापालाई नै पछि लखन थापा भनिएको हो। बाल्यकालको सम्बन्धमा सुगौली सन्धिपछि लखन थापा मगरको पुर्खाहरूमध्ये आधा आफ्नै पुरानो गोर्खा गणसहित काठमाडौँ फर्केका थिए भने बाँकी रहेका आधा ब्रिटिस इस्ट इन्डिया कम्पनीको फौजमा सेवा गर्न बसेकाहरू तेस्रो गोर्खामा नोकरी गरी कालान्तरमा अल्मोडालाई आफ्नो भारतीय वतन बनाउन पुगेका थिए। तसर्थ लखन थापा मगरले पनि तेस्रो गोर्खा राइफल्समा रहेका आफ्नै सम्बन्धी फ्यामिली क्वार्टरमा बसेको प्रारम्भिक शिक्षा प्राप्त गरेका थिए। प्रारम्भिक शिक्षा समाप्त भएपछि लखन थापा सैनिक सेवामा जाने इच्छा प्रकट गरे। त्यसबेला 20 वर्षको उमेर अर्थात् 1911 मा आफ्नो पुर्खाहरूले रुचाएको पुरानो गोर्खा गणमा उनी भर्ती भए। अत्यन्त योग्य र सक्षम, तीक्ष्ण बुद्धि, उपयुक्त समयमा उचित निर्णय लिन सक्ने क्षमतावान भएकोले गर्दा 14 वर्षको सैनिक जीवनमा उनी कप्तानको दर्जामा पुगे। अङ्ग्रेज सरकारलाई मद्दत गर्न गएका जङ्गबहादुरसँग भारतीय स्वतन्त्र सेनाहरूले त्यस भारतीय
त्यो शुभकामना मन्तव्य त हुँदैन त।
शुभकामना हुँदैन
विद्रोहीहरूसँग लखन थापाले पनि सम्पर्क भएको थियो।
के भन्छ, श्रद्धाञ्जली शोक वक्तव्य
लखन थापा जो
त्यही
शोक भन्नाले अलिक नजिक भर्खरै भएको
विद्रोहीहरूसँग
भर्खरै
शोक हुन्थ्यो होइन।
सम्पर्कमा थिए, उनले पनि आफ्नै
शोक
श्रद्धाञ्जली
देशको राजनीतिक अवस्थाको राम्रो जानकारी पनि दिए।
श्रद्धाञ्जलीका केही शब्दहरू।
उपनिवेशवादको कट्टर समर्थक बनेर अङ्ग्रेजहरूलाई खुसी पार्न जङ्गबहादुरले गरेको निर्मम हत्या, लुटपाट, दमन, अत्याचारबाट लखन थापा अत्यन्त असन्तुष्ट, विचलित र मर्माहित भएका थिए। विद्रोहीमाथि अत्याचार गरिएको सो इतिहास लखनऊ लुटको नामले चर्चित छ।
के लाउनु
सन् 1857को सिपाही विद्रोहपछि भारतीय जनताले सुरुवात गरेको स्वतन्त्र स्वाधीनताको आन्दोलनलाई लखनले नजिकबाट निहालेर हेरिरहेका थिए। भारतीय स्वतन्त्रताको निम्ति त्यहाँको जनताले गरेको कठिन सङ्घर्ष र शहादतले उनीहरूमा राष्ट्रभक्तिको भावना जागृत भएको थियो र जङ्गबहादुरले अधिनायकवादी निरङ्कुशतन्त्र विरुद्ध सङ्घर्षमा उत्रने दृढता पैदा हुन पुग्यो। लखन थापाले जयसिंह चुमी मगर, सुखदेव गुरुङ, सुपति गुरुङ, ज्ञान दिलदास ब्राह्मण र कालु लम्साल लगायत अन्य व्यक्तिहरूको सहयोगबाट स्थानीय युवाहरूको विद्रोही फौज खडा गरे।
त्यो अर्को माइक मलाई दिनु त, मैले उपस्थित गर्दै गर्नुहोस्।
ढुङ्गाले घेरी बलियो किल्ला निर्माण भयो। किल्ला परिसरभित्र मनोकामना देवीको प्रतिमूर्ति स्थापना गरे। फौजलाई कवाज खेल्ने, तारो हान्ने विभिन्न तालिम सञ्चालन गरे र खाने बस्ने आदि बन्दोबस्त मिलाए। किल्लाभित्र ढुङ्गेधारा र पोखरी समेत बनाएको थियो। सेनालाई आवश्यक पर्ने 60 नाल बन्दुक, ठुलो सङ्ख्यामा तरवार, खुकुरी, भाला, डन्डी, धनुषकाँड, घुँडा र कटारी जस्ता हात हतियारको बन्दोबस्त गरे। विद्रोही सेनाहरूलाई आवश्यक रसदपानीको व्यवस्था मिलाई जनविद्रोह गर्न पुरा तयारी गरेका थिए। यो तयारी गर्न 6 महिनाभन्दा बढी समय लागेको थियो। लखन थापाले बुङकोट गोर्खामा स्थानीय विद्रोही सेनाहरू तथा 3 तले दरबार सहित प्यारेड ग्राउन्डको स्थापना गरेको थियो। प्रारम्भमा राजनैतिक तथा रणनीतिक ढङ्गले जङ्गीको निरङ्कुश जानीय शासनलाई हटाई आजाद देश हेर्न चाहन्थे। जङ्गबहादुरको तानाशाही शासनलाई ध्वस्त पार्नका लागि केवल सैनिक विद्रोही मात्र पर्याप्त थिएन, एक सशक्त राजनीतिक सङ्गठनिक पनि आवश्यक छ भन्ने दृष्टिगत गर्दै तत्कालीन समयमा प्रचलित जो सामान्य धर्मको आडमा उनले नेपाली जनतामा राजनीतिक जागरुकता ल्याउने प्रयत्न गरे। उनी लगायत उनको सहयोगी समर्थकहरू गोर्खाको गाउँघरमा बस्ती बस्ती डुलेर अङ्ग्रेजहरूको दलाल बन्न पुगेको जङ्गबहादुर विरुद्ध उनकै काला करतुतहरूको भण्डाफोर गर्दै हिँडेको लखन थापाले आम जनतालाई भेला गरिरहेको ठाउँमा भाषण प्रवचन दिँदै एक प्रकारले प्रशिक्षण दिएको थियो। यसरी गोर्खामा विद्रोहको जनलहर फैलिन पुगेको र विद्रोहीहरूले भारी जनसमर्थन एवं जनसहभागिता पनि जुटाउँदै गएको थियो।
दिप छैन अहिले बाल्नुपर्छ त्यो श्रद्धाञ्जली गरेर भन। मैनबत्ती छैन, मैनबत्ती लिएर आउनु, मैनबत्ती पाउँछ होला त्यहाँबाट छ होला नि त।
जङ्गबहादुरले नेपाललाई मत्स्य दुनियाँलाई त्राही त्राही पारिरहेको जातिपाती छुवाछुत झन् चर्काएको थियो।
हरि सर,
जङ्गेलाई हटाई नेपाल आमालाई पापको बोझबाट हल्का पार्नु पर्छ भन्ने, नेपालमा सत्य युग फिराउँ भन्ने मनोकामना माईले मलाई वरदान दिएकी छिन्। लौ भाइ हो, तयार हुनुहोस् भन्दै जङ्गबहादुर लखन थापा अगाडि बढेको थियो भन्दै मेरो जङ्गबहादुरको यस स्मृति दिवसमा उपस्थित हुनुभएका सम्पूर्ण
जङ्गबहादुर होइन, लखन थापा, लखन थापा जङ्गबहादुर होइन, पढ्दा पढ्दा जङ्गबहादुर भयो।
लाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद।
एकछिनमा गरौँ है,
जङ्गबहादुर मुद्दा पढ्दा पढ्दा जङ्गबहादुर भयो।
धन्यवाद वरिष्ठ उपाध्यक्षज्यू, यहाँले लखन थापा मगर प्रथम शहीद लखन थापा मगरको बारेमा उहाँले आफ्नो प्रश्न पारेर कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई स्वागत गरेर गइसक्नु भएको छ। यहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। कार्यक्रम हामीले एकदमै छोटो रूपमा गरेको हुनाले हामी सटिक रूपमा जान्छौँ र अब हामी सर्वप्रथम आजका यस कार्यक्रमका प्रमुख अतिथि तथा सभापतिज्यूले खादा र फुलको माला सर्वप्रथम अर्पण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।